वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र आजको राशिफल सेगमेन्ट सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 17 गते, इस्वी सम्मत 2026 फेब्रुअरी 29, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, फाल्गुन मासको शुक्ल पक्ष, त्रयोदशी तिथि आइतबार रहेको छ। आज भने तिष्या नक्षत्र बिहान 8:36 सम्म रहेको छ भने त्यस पछाडि भने अश्लेषा नक्षत्र रहेको छ। आज शोभना योग रहेको छ भने कौलवा करण रहेको छ। सूर्य कुम्भ राशिमा यथावत छन् भने चन्द्रमा आज कर्कट राशिमा छन् र बृहस्पति भने आज मिथुन राशिमा छन्। अब यो पञ्चाङ्ग सेगमेन्ट पछाडि हामी प्रवेश गरौँ राशिफल सेगमेन्टमा। मेघ राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र शुभन योग रहेको कारणले गर्दाखेरि आज घरायसी सुख र पारिवारिक वातावरणमा एकदमै धेरै सौम्य, एकदमै धेरै राम्रो, एकदमै धेरै चाहिँ सुखद वातावरण महसुस हुनेछ। बिहान 8:36 पछिको अश्लेषा नक्षत्रले गर्दाखेरि जग्गा जमिनको कारोबारमा केही नयाँ मोड आउन सक्छ भने आइतबारको ऊर्जाले गर्दाखेरि कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमतामा कदर हुनेछ र चाहिँ नेतृत्व क्षमतामा पनि वृद्धि भएर जानेछ। र आज आमाको आशीर्वादले गर्दाखेरि रोकिएका कामहरू अगाडि बढ्ने सक्ने खालको योग छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज चौथो भावले गर्दाखेरि फोक्सो, कलेजो, अलिकति आफ्ना चाहिँ मुटुका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि आज अत्याधिक चिसो पेय पदार्थहरू चाहिँ खाँदाखेरि अलिकति सजगता अपनाउँदा नि राम्रो हुन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृष राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र शोभन योग परेको कारणले गर्दाखेरि आज पराक्रम र चाहिँ सञ्चार कलामा जादुगरी वा सुमधुरता आज छाउनेछ। तैतिल करणले गर्दाखेरि नयाँ व्यापारिक सम्झौताहरूको लागि दिन उत्तम रहनेछ भने भाइ बहिनीसँगको सम्बन्धमा मधुरता छाउनेछ र छोटो दूरीको यात्रा आज हजुरहरूको लागि फलदायी रहनेछ। तपाईको बोलीले आज धेरैको मन जित्न सफल हुनुहुनेछ भने तपाईको बोलीकै प्रभावले गर्दाखेरि आज अड्केका कामहरू बन्न सक्नेदेखि लिएर नयाँ कामहरू नयाँ चाहिँ वेमा पनि तपाईँ अगाडि बढ्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज तेस्रो भावले गर्दाखेरि काँध, हात, हातका औँलाका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि आज काँधमा अलिकति असजिलो हुन सक्ने, अलिकति आफ्नो चाहिँ काँधमा चाहिँ केही झड्का महसुस हुन सक्नेदेखि लिएर चाहिँ अलिकति आफ्नो काँध कतै ठोकिन सक्ने, अलिकति चाहिँ साना साना खालका एक्सिडेन्टका आज योग छन्, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको गोल्डन कलर रहेको छ। मिथुन राशि, तपाईको राशिबाट दोस्रो भाव धन भावमा चन्द्रमा र पुष्य नक्षत्र रहुन्जेलसम्म आज आर्थिक उन्नति र आर्थिक लाभ, धन लाभको राम्रो प्रबल योग रहेको छ। शोभन योगले गर्दाखेरि परिवारमा कुनै पनि माङ्गलिक कार्यको चर्चा चल्नेछ भने बुधको चाहिँ नक्षत्र अश्लेषा नक्षत्र सुरु भएपछि भने बौद्धिक कार्य र चाहिँ लेखापढी सम्बन्धी कार्यहरू विशेष सफलता मिल्नेछ। फसेको धन पनि आज फिर्ता हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दोस्रो भावले गर्दाखेरि मुख, आँखा, जिब्रो चाहिँ आफ्ना ओठका कुराहरू जनाउनु भएको कारणले गर्दाखेरि आज ब्रस गर्दाखेरि गिजाबाट चाहिँ रगतहरू बग्न सक्ने, दाँतमा अचानक चाहिँ कडापनहरू आउन सक्ने, दाँतमा केही असहजता, दुखाइ महसुस हुन सक्छ। सतर्कता अपनाउँदा नै उत्तम हुन्छ। हजुरहरूको लागि आज लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ। कर्कट राशि, तपाईकै राशिमा चन्द्रमा स्वगृही र पुष्य नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईमा अद्भुत शान्ति र दयाभाव सृजना भएर जानेछ। पुनर्वसुको नक्षत्रको प्रभावले गर्दाखेरि बिहानैदेखि हराएको आत्मविश्वास फिर्ता भएर आउनेछ भने सौभाग्य योगले गर्दाखेरि तपाईको व्यक्तित्वमा विशेष आकर्षण थपिनेछ। नयाँ लुगा वा उपहारहरू प्राप्त हुन सक्ने योग रहेको छ भने मनमा अलिकति बढी संवेदनशीलता, अलिकति अत्यासपनहरू सृजना हुन सक्छ। अलिकति संवेदनशील भएर अगाडि बढ्नुहोला।
स्वास्थ्य र जोखिमका कुरामा भने आज कर्कट राशिले गर्दाखेरि चाहिँ पेट र हृदय बुझाउँछ। त्यस कारणले गर्दाखेरि आज अत्याधिक भावनामा बहेर चाहिँ आफ्नो चाहिँ इमोसनका कुराहरूमा अलिकति वृद्धि हुन सक्नेदेखि लिएर अलिकति चाहिँ हार्ड इमोसनहरू जस्तै धेरै रुने, धेरै अरूको यादहरू आउने यस्ता कुराहरू हुन सक्छन्। सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। सिंह राशि, तपाईँ राशिबाट 11औं लाभ भावमा चन्द्रमा र आयुष्मान योग रहेको कारणले गर्दाखेरि आज आम्दानीका अनेक मार्गहरू, अनेक स्रोतहरू फेला पर्नेछन् भने ती मार्गहरू पनि प्रशस्त भएर एउटा केही शुभ आर्थिक समाचारहरू सुन्ने, आज चाहिँ श्रवण गर्ने खालको योग रहेको छ। शुक्रबारको प्रभावले गर्दाखेरि विलासिताका सामग्रीहरू त्यस्ताबाट चाहिँ अलिकति आम्दानी हुन सक्छ भने पुनर्वसु नक्षत्र बृहस्पतिको नक्षत्रले गर्दाखेरि आज ठुला दाजुभाइ, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, प्रभावशाली व्यक्तिबाट आर्थिक सहयोग मिल्ने आज देखिन्छ। र रोकिएको काममा पनि अचानक गति बढ्नेछ भने अड्केका केही कुराहरू छन् भने ती अड्केका कुराहरू पनि अगाडि बढ्ने आज देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज 11औं भावले गर्दाखेरि देब्रे कान, खुट्टाको पैतालाहरू जनाउने भएको कारणले गर्दाखेरि आफ्नो मांसपेशीमा केही समस्या आउन सक्ने, मस्कुलर क्र्याम्पहरू हुन सक्ने, अझ हिँड्दा हिँड्दै अलिकति केही असहजता महसुस हुन सक्छ। अलिकति सजगता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको गाढा हरियो कलर रहेको छ। कन्या राशि, तपाईँको राशिबाट दशौं भाव कर्म भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा चाहिँ नयाँ उचाइ हासिल गर्ने देखिन्छ। पुनर्वसु नक्षत्रको प्रभावले गर्दाखेरि आज हराएको पद वा मान प्रतिष्ठाहरू फिर्ता आउनेछ भने आयुष्मान योगले गर्दाखेरि करियरमा दीर्घकालीन लाभ हुने खालको सम्झौताहरू हुन सक्छ। तपाईँको अर्कै केही सम्झौताहरू छन्, नभएका खालका सम्झौताहरू छन्, जुन सम्झौता चाहिँ तपाईँ गरिराख्न खोज्नु भएको छ, अलिकति केही प्रोग्रेस नभएका खालका कुराहरू छन् भने आज सम्झौता गर्दा एकदमै राम्रो हुने देखिन्छ। र आमाको आशीर्वादले गर्दाखेरि पनि अलिकति रोकिएका सरकारी कामहरू आज अगाडि बढ्ने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दशौं भावले गर्दाखेरि घुँडा जनाउने भएको कारणले गर्दाखेरि आज घुँडाको जोड्नीमा कतै कडा वस्तुहरू ठोकिएर केही निलो डामहरू हुन सक्ने, केही फ्र्याक्चरहरू हुन सक्ने वा बाटोमा हिँड्दा हिँड्दै सवारी साधन अनियन्त्रित हुन सक्ने खालको योग रहेको छ। सजगता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 13 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। तुला राशि, तपाईँको राशिबाट भाग्य भावमा चन्द्रमा र शुक्रबारको गोचरको प्रभावले गर्दाखेरि आज भाग्य चम्किने खालको राम्रो एउटा योग रहेको छ। लामो यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्नेछ भने पुनर्वसु नक्षत्रले गर्दाखेरि धार्मिक र शैक्षिक क्षेत्रमा गरिएको लगानीहरूले राम्रो प्रतिफल दिने देखिन्छ। आज तपाईँले गरेका सानो प्रयासले गर्दाखेरि पनि ठुलो सफलता मिल्नेछ भने बुबाको स्वास्थ्यमा पनि अलिकति केही असहजता महसुस भएछ, अलि अगाडि स्वास्थ्यमा केही खराबी छ भने आज सुधार हुने खालको योग रहेको छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज भाग्य भावले जाङ र कम्मर बुझाउने भएको कारणले गर्दाखेरि आज सवारी साधनहरू चलाउँदा ओर्लिँदा केही अलिकति झड्का लाग्न सक्ने, पछाडिबाट आइरहेका चाहिँ सवारी साधनले केही अलिकति असहजता पुर्याउन सक्ने खालको योग रहेको छ। सजगता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 17 रहेको छ भने लक्की कलर भनेको गोल्डेन सुनौलो कलर रहेको छ। वृश्चिक राशि, तपाईँको राशिबाट अष्टम भाव सङ्कट भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आजको दिन केही केही गम्भीर खालको दिन रहनेछ। पुनर्वसु नक्षत्रले गर्दाखेरि दिउँसोपछि केही राहत मिले पनि बिहानसम्म आद्रा नक्षत्रको कारणले गर्दाखेरि मानसिक तनाव, मानसिक चिन्ता, मानसिक अलिकति केही बोधहरू त्यस्ता खालका योग सृजना भएको छ। सजगता अपनाउनु नै राम्रो हुनेछ। यद्यपि आयुष्मान योगको प्रभावले गर्दाखेरि पुर्ख्यौली सम्पत्तिको विवाद सुल्झेर अगाडि बढ्नेछ भने गोप्य कुराहरू आज सुरक्षित राख्दा नै राम्रो हुनेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक चोटपटक, अलिकति चाहिँ केही आकस्मिक खालका घटनाहरू जनाउने भएको कारणले गर्दाखेरि अनि चाहिँ सरकारी कामका कुराहरू जनाउने भएका कारणले गर्दाखेरि अलिकति धारिलो वस्तु चलाउँदाखेरि, अलिकति चाहिँ आफ्नो सवारी साधनहरू चलाउँदाखेरि, सडकमा हिँड्दाखेरि असहजता हुन सक्छ। सजगता अपनाउनु राम्रो छ। आज लक्की नम्बर 40 रहेको छ भने लक्की कलर सेतो रहेको छ।
धनु राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा र पुनर्वसु नक्षत्र रहेका कारणले गर्दाखेरि आज वैवाहिक जीवन निकै सुखद रहने देखिन्छ। व्यापारिक साझेदारीमा नयाँ उत्साह थपिनेछ भने आयुष्मान योगले गर्दाखेरि आज नयाँ व्यावसायिक सम्झौताहरू, लामो समयदेखि अड्किरहेका सम्झौताहरू अगाडि बढ्ने देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा रहेको असमझदारीहरू हटेर जानेछ भने निकटता अलिकति वृद्धि हुने, अलिकति माया प्रीतिका कुराहरू अलिकति नजिक हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज सप्तम भावले गर्दाखेरि कम्मरको तल्लो भाग बुझाउने भएको कारणले गर्दाखेरि आज बाथरुममा अलिकति केही असहजता हुन सक्ने, बाथरुममा चिप्लेर लड्न सक्ने, हड्डी मर्किन सक्ने, हड्डीहरूमा फ्र्याक्चरहरू आउन सक्ने योग छ। सतर्कता रहेकै राम्रो। र हजुरहरूका लागि आज लक्की नम्बर 45 रहेको छ भने लक्की कलर भनेको चाहिँ अलिकति कम खालको सेतो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट छैटौँ भाव प्रतिस्पर्धा भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज शत्रुहरू आफै शान्त हुँदै जानेछन् भने पुनर्वसु नक्षत्रको प्रभावले गर्दा रोकिएका ऋणका कामहरूमा चाहिँ सजिलै तरिकाले अगाडि बढ्न सक्ने, ती रोकिएका कामहरू चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्ने, ती सुल्झेर जान सक्ने खालको एउटा राम्रो योग रहेको छ। र आयुष्मान योगले गर्दाखेरि स्वास्थ्यमा रहेको पुरानो समस्याहरू सुधार हुँदै जानेछ भने मामा घरको तर्फबाट आर्थिक सहयोगहरू, उपहारहरू मिल्ने योग आज रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज छैटौँ भावले गर्दाखेरि पेट कलेजो जनाउने भएको कारणले गर्दाखेरि आज खानपिनमा अलिकति केही सजगता अपनाउनु पर्नेछ भने खाएको चिजहरूमा पनि अलिकति अपच भएर स्टोमक क्र्याम्पहरू भएर समस्या दिन सक्छ। त्यस कारणले गर्दाखेरि लामो बाटो चाहिँ तय गर्दाखेरि, लङ ट्राभल गर्दाखेरि घरमै खाएर नत्र चाहिँ आफ्नै घरको खाना लाँदा लिएर हिँड्दा चाहिँ उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 27 रहेको छ भने लक्की कलर भनेको ओरेन्ज कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ भने पुनर्वसु नक्षत्रले गर्दाखेरि सृजनात्मक क्षेत्रमा नयाँ सफलता दिलाउनेछ र सन्तानको प्रगतिले गर्दाखेरि मन एकदमै प्रसन्न, मन एकदमै चाहिँ उत्साहजनक हुनेछ भने आयुष्मान योगले गर्दाखेरि सेयर बजार वा चाहिँ लगानी गरेका स्थानहरूबाट दीर्घकालीन लाभ गराउन सक्ने योग छ। र प्रेम सम्बन्धमा भने उपहार आदान प्रदान हुन सक्ने, केही अलिकति चाहिँ गिफ्टहरू आउन सक्ने, सरप्राइजका कुराहरू हुन सक्ने खालको आज एउटा राम्रो योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज पञ्चम भाव मुटु र फोक्सोको भाग भएको कारणले गर्दाखेरि आज अचानक छातीमा भारीपन हुन सक्ने, सास फेर्न गाह्रो हुन सक्ने, बालबालिकाहरूलाई चाहिँ भर्याङ चढ्दा, पिङ खेलाउँदा, झोलुङ्गामा राख्दाखेरि अलिकति केही असन्तुलन भएर चाहिँ लड्न सक्ने खालको योग छ। आज चाहिँ विशेष गरी चाहिँ निगरानीमा राख्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 20 रहेको छ भने लक्की कलर भनेको चाँदी कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा र शोभन योगको कारणले गर्दाखेरि आज बौद्धिक क्षमतामा वृद्धि भएर जाने देखिन्छ। सृजनात्मक क्षेत्रमा नयाँ सफलता मिल्नेछ भने सन्तान पक्षबाट चाहिँ एकदम मन चाहिँ प्रसन्न हुने खालका कार्यहरू हुने देखिन्छ। र आइतबारको प्रभावले गर्दाखेरि चाहिँ अलिकति सेयर किन्दाखेरि, अलिकति अनलाइनका कुराहरूमा पैसा हाल्दाखेरि दीर्घकालीन तरिकाले चाहिँ लाभ उठाउँछु भनेर चाहिँ नहाल्दा नै उत्तम हुनेछ। र प्रेमी प्रेमिकाहरू बिचको चाहिँ सम्बन्धमा पनि अलिकति मधुरता छाउने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज पञ्चम भावले मुटु फोक्सोको कुराहरू जनाउने भएको कारणले गर्दाखेरि आज अचानक छातीमा भारीपन हुन सक्ने, श्वास प्रश्वासमा केही समस्याहरू हुन सक्ने खालको योग रहेको छ। सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको निलो कलर रहेको छ। र अब राशिफल पछाडि आज विशेष सबै राशिको लागि विशेष सुझाव भनेको आज त्रयोदशी तिथि र आइतबार रहेको कारणले गर्दाखेरि आज शिव भगवान र चाहिँ सूर्यनारायण भगवानको चाहिँ बढी आराधना गर्ने, पिपलको बोटमा जल चढाउनेदेखि लिएर बिहानै उठेर चाहिँ सूर्यनारायणलाई तामाको कलशद्वारा चाहिँ जल अर्पण गर्नुभयो भने चाहिँ अझै उत्तम हुने खालका योगहरू रहेका छन् र चाहिँ तपाईँको अरिष्टका कुराहरू पनि हटेर जाने देखिन्छ। र तपाईँहरूलाई हाम्रो राशिफल कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट सल्लाह सुझाव दिनुहोला र हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नारायणम हरिओम तत्सत।